झर्ना।
झर्ना भएको
कुनै बार्ने झर्ना भन्दा कम छैन भनौँ न।
झर्ना रहेछ।
झर्ना।
त्यो धनगढीका सबै चिसोमा यहीँ त आउँदा अरे माथि मासुमा आउँदा नि यिनीहरू भातमा आउँछ
ल, यहाँ पनि झर्ना छ।
कहिले नदेखेका झर्ना देखेर क्या अब यहाँ।
सब झर्ना
ठाउँमा मान्छेले घर हुन त्यो गर्मीको
के हाम्रो त स्वर्ग हो।
ओहो,
यहाँ पनि हेर त यो
कर्सुली झर्ना।
सब एकचोटि लेखबाट आइयो सर होइन, खाडेबाट आयौँ
होटल निको छ
होइन। त्यो खाडेको खोलो थाहा छ त तपाईँलाई खाडेबाट खाडे त्यति साह्रो हुने अवस्था बस्छ क्या त्यहाँ। ए मा पनि हुन सक्छ नि त, खाडे पिछाडि हुने अवस्था होइन।
एउटा झर्ना यहाँ छ।
सल्लाहको हो गाडो तराउनु डराउनु होइन कसै त सेतीमा पनि बर्खा त बन्द हाल्यो मैले। गाडको लागि त हामी लेख पनि मैले 24 केजी लसुन लिएर तागला दिएको हुन्थ्यो होइन, भगवान् बस्यौँ। अनि काँटातिरका साथीहरू चाहिँ त्यो गाडो भनेपछि लास्टै डराउँदो रहेछ यिनीहरू होइन। अनि तर शोभन दाई चाहिँ अलिकति जोसिलो मान्छे हो नि त, म सक्छु भन्ने हिम्मत गरेर उठ्यो होइन। महाकसम तल तल म बगिरहेको थियो आउँदो, त्यो ढाका टोपी हालिरहेको थियो, साइकल परिआउँदो त्यो साइपाली गाड नै ठ्याक्क हाम्रो छ नि तपाईँको त्यो भैँसका परिउँदो खोला आउँछ कि, त्यही भैँसका खोलाउँदो अब साला अनि अब अर्जुन पनि गाडो चल्छ मजाले, म पनि चल्छ। अनि ठेकेदार अङ्कल पनि गाडो चल्दो रहेछ मजाले, यति आउँदो होइन यति सब खोलामा यति आउँदो त तिनजनाले हामीले लगभग 25 जनाका गाडी होइन, अनि हातमा कमाएर त्यो गाड पटाउँदै अनि सर्नाले भने म त सकिहाल्छु भनेको कहाँ सक्नुमा सालाको ढाका टोपीमा त देखिँदो तल बोटाउनु ओ त्यसो गइगयो भनेर खाँदैन सालाको त्यहाँबाट। अब यहाँका बाउलीगढाको ढुङ्गामा के अरे उहाँ त समुद्र भइगयो ठाउँ, त्यसै किनारतिर उता उता आइगयो बिचरा। ओ गयो पक्का मरेछ भने ढाका टोपी लगाएको उता ढाका एकातिर ढुङ्गा एकातिर जस्तै गएर गाडीबाट हुँदैन कि। तर एक्सपिरियन्स भएन नि त होइन खोला खोला नतर्ने मान्छेलाई। हामी त अब त्यो बाउलीगाडमा त हुर्केका भनौँ न, त्यहाँबाट त कहिले वारी कहिले पारी होइन, त्यहाँबाट अलि अहिले होइन। त्यही भएर हामीले त्यहाँ अब गाडीतिर नबसेको मान्छेलाई डर पनि लाग्छ हो। जस्तै मलाई रुख जान धेरै डर लाग्छ, कोही रुख राम्रोसँग झर्न त्यो हुन्छ नि त। आफ्नो त नसम्म कुरा त भएन, अब केही खोला तरेर भएन नि त। अहिले माथि गाड तरे हुँदैन अट्दैन भनौँ न। अर्को एकचोटि दाइ लेकबाट आयो भने अनि यहाँनिर साँगो हालेको साँगो नै ठ्याक्क गाडी गाड खाँदमै आउँदो क्या। अनि अर्जुन भाइ म अनि अरू आइमाई थियो, आइमाईले छोरा हाल्यौँ। नन्द अङ्कलले पनि अब नन्द अङ्कल पनि आँटिला मान्छे हो नि त, नन्द अङ्कल पनि आँटिला मान्छे, नाइ म गइहाल्छु भन्यो उसले, नाइ चाहिँदैन म गइहाल्छु भन्यो। यी बट्टा यार ठ्याक्क छोडेदेखि पुग्ने बेला झडिगयो यार, झडिगयो। पछि त्यो अर्जुनले अन्धातै फोटो हालेर प्याच्चामा हेऱ्यो। हामी त साला मुखु खोले त गइसकेको थियो, कुन्नानेर झरेकाबाट पुरा क्रस गरेर कुन्नानेर झ्याप्प झरिहाल्यो। अब हामी अगाडि गरिसक्यो होइन, आउँछु अङ्कल हामी आउँछ हात समाउँछु भन्दैन नै आइहाल्छ, किनभने त्यहाँ त धेरै हजारौँ तरिसकेको हो नि त उनले यार जमानामा होइन, हजारौँ त्यस्ता तरिसकेको भए के अब मिस्टेक भएछ यार, गाड बोल्ने हो बाँधु नै लाग्दो होला पनि छेको झडिगयो। त्यो अर्जुनले अन्धातै फोटो हालेर प्याच्चामा हेऱ्यो, ठ्याक्क त्यो घुराको तलनिर यार।
पछाडिबाट
अँ, त्यो बिचरा तल लास्ट भयो।
राष्ट्रको पछाडिबाट
सलाद
हामी त कामी
आगो र पानीसँग खेल्नु।
आगो र पानीसँग गाह्रो हुन्छ।
हामी न आगोमा न पानीमा।
तर बर्खे भेलसँग त गाह्रो हुन्छ। बर्खे भेलको भर हुँदैन कि बर्खीमा हुन्छ। त्यस्तो भन्न भएन त। यहीँबाट आउँदाखेरि दसैँको बारे त्यो पोहोरको साल है, परार साल 2-3 वर्ष अगाडि त्यो लुगाबाट लगेर त्यो गऱ्यो त यहाँ आचार्यमा त्यो के हो यहाँको
ए गुरु, अब त रोक्नु 120 सेकेन्ड लाग्यो यार, अब त अहिले भन्न। लु।